मेरो डायरी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म ज्ञानुको। आज पनि म तपाईहरुको माझमा एउटा नयाँ खबर लिएर उपस्थित भएको छु। आज म चर्चित गायक दुर्गेश थापाको पछिल्लो घटना लिएर उपस्थित भएको छु। यदि अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। गायक दुर्गेश थापाले देउसी भैलो गीत बिगारेर सामाजिक सहिष्णुता बिगारेको आरोपसहित जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेपछि माफी माग्दै गीत ह्याप्पी तिहार युटुबबाट हटाएका थिए। तर थापाले प्रहरी नियन्त्रणबाट छुटे लगत्तै ह्याप्पी तिहार बोलको गीत फेरि युटुबमा हालेका छन्। गीतमा धुम्रपान, मादक पदार्थ, लागु औषध सेवन गर्न प्रोत्साहन गरेको आरोप लागेको थियो र यसबारे बुझ्न अपराध महाशाखाको टोलीले मंगलबार पक्राउ गरेको थियो। पक्राउपछि सोधपुछ गरेर उनको गीत युटुबबाट हटाइएको थियो। युटुबबाट गीत हटाए लगत्तै उनी बाहिरी रूपमा आम पब्लिकसँग माफी माग्ने शर्तमा प्रहरी नियन्त्रणबाट बाहिरिएका थिए। तर उनी प्रहरीबाट छुटे लगत्तै उनले आफ्नो गीत पुनः युटुबमा अपलोड गरेका हुन्।